त प्यारी फर्किन्छु फर्किन्न नामसारे है पेन्सन पत्ता। कति मिठो पानी।
यतैबाट आएको हो।
पछ्यौरी ल्याउ बैना अझै थुङ्गो लगाइदेऊ, माया छ कि छैन। हामी घर आउने बेला
आउँदा बित्तिकै जान बाँकी कति भाग्यमानी हो बिउ राख्न आएकी।
भाग्यमान खेतरा।
मकै पनि हिजो गोडियो, धान पनि काटेर थन्काइयो, बेचबिखन पारियो। आज बिउ राख्ने कार्यक्रम छ। सबै गाइजलाई मेरो लभ लभ लभ।
हेलो, हामी चाहिँ अब के अरे ब्याट बनाउनु जान लाग्यो। के हो ब्याट?
बिउ राख्न लाग्यो।
बिउ राख्ने, धानको बिउ राख्न लागेको।
प्याड
यो चाहिँ हामीले हिजो गोडेको बारी हो। हामी चाहिँ सारा जाँदैछौँ।
अगाडि बुवा आउनुभयो देखाइ।
उता चाहिँ बुवा आउँदै हुनुहुन्छ।
त्यो स्कुल
यो चाहिँ सामालेको स्कुल, सामालेको स्कुल। यता चाहिँ खेत, स्कुलको पछाडि खेत, मकैबारी। यो चाहिँ माडीको ठाउँ है गाइज। यता चाहिँ ग्राउन्ड पनि रहेछ।
यता होइन,
बाबा मम्मी जानुभयो। सरर सरर पानी घट्टामा म त प्यारी फर्किन्छु फर्किन्न नामसारे है पेन्सन पत्ता। यता चाहिँ धान काट्दै हुनुहुन्छ गाइजहरू। हामी चाहिँ भर्खर बिउ राख्न भनेर जाँदैछौँ। असारे धानको, चैते धान चाहिँ अस्ति भर्खर काट्यौँ। असारे धान राख्न, बिउ राख्नको लागि जाँदैछौँ हामी चाहिँ। हामी बारीमा होइन खेतमा, तनहुँतिर त बारी मात्रै छ नि त, यस्तो खेतहरू छैन। त्यही भएर मलाई खालि बारी मात्रै भन्न आउँछ, खालि बारी मात्रै भन्न आउँछ क्या। अनि मलाई खेत भन्न आउँदैन क्या। अनि सम्झिराख्नुपर्छ क्या, के बारी हो कि के खेत हो कि के हो नि। हामी चाहिँ अहिले खेतमा जाँदैछौँ, खेतमा साथीहरू। वाह, मेरो पछ्यौरी, पछ्यौरी ल्याउ बैना अझै थुङ्गो लगाइदेऊ, माया छ कि छैन।
हिजो यतैबाट आएको हो।
हामी यहीँबाट आएको हौँ।
किनारो किनारो उताबाट गएछ कि
यता धान हरियै छ, कुनै धान काटेर भइसक्यो, कुनै धान पाक्दैछन्।
यता त
ओ my God,
बाटो कताबाट खुलाएको रे त्यहाँ।
यो नयाँ नयाँ बाटो खुलेको अरे क्या। पहिला हामी बिहे हुँदाखेरि हेर्न आउँदाखेरि त यो थिएन नि त, गाडी नै गाडी थियो। अहिले चाहिँ अलिकति डेभलपमेन्ट भएको अवस्था। त कालो आएको,
पातलो घाममा त हेर्दैन कालो।
कालो।
यहाँनिर नि डाँडो रहेछ। अर्को जस्तो उता गएर गर्नु उतापट्टि खाल्टो
होइन।
दुई तिनवटा चारवटा पाँचवटा बन्छ होला है यो।
अझ पुग्छ होला जस्तो लाग्छ। पाँचवटा बन्छ होला।
बिउ राख्नको लागि यो खना चाहिँ सकियो। अब शीतलमा जाँदैछौँ। शीतलमा बस्न एकदमै घाम छ, घाम। यो चाहिँ काँसघारी, यो चाहिँ घाँस है, अर्काको, त्यही पनि हाम्रो चाहिँ होइन, अर्काको।
बाबा मम्मी
ल हेर्नुहोस् गाइज, हाम्रो बस्ने घर।
धान पनि सकियो, मकै पनि गोड्न सक्यो, के भन्नुहुन्छ बुवा बाबाले? ल
अब मकै पनि हिजो गोडियो, धान पनि काटेर थन्काइयो, बेचबिखन पारियो। आज बिउ राख्ने कार्यक्रम छ। सबै गाइजलाई मेरो लभ लभ लभ।
बिउ राख्न नि सकिएन आज, सकिन्छ अब
बिउ राखेर कहाँ सकिने, अझ भिजाएको त छैन।
भयो नि, आज सकिन्छ नि त अहिले पछि।
यहाँको त सकिन्छ नि, माथि पल्टको त अब त्यो भिजाउँला नि फेरि।
अब आज अब अरूतिर पनि राख्न भिजाउने बाँकी छ, अहिले चाहिँ आज सकिन्छ बिउ राख्न पनि। त्यसपछि असारको कति बेला हुन्छ धान रोप्न?
असारको अब यो जस्तै
16, 17, 18।
18-20मा रोपिन्छ।
ठ्याक्कै मेरो इक्जाम सकिने बेलामा हुँदो रहेछ। त्यसपछि धान रोप्न आउने बहिनीहरूलाई लिएर, बहिनीलाई अस्ति भनिरहेको थिएँ उता माडीमा धान रोप्ने बेलामा भन है, हामी पनि जान्छौँ भनिरहेको थिएँ।
लिएर आउने हो, यहाँ अरू खेताला देखाउने हो।
सबैजना लिएर आउने खेतला धान रोप्न असार।
आफ्नै आफ्नै रोपेपछि पैसा लानु, पैसो छैन गाइज, अब पैसा नभए पनि आफ्नै आफ्नै खोजेर रोप्ने हो।
त्यही त नि पैसा पनि बच्यो, पैसा पनि बच्यो। आफै यता त पालो पैँचो पनि नलाउँदो रहेछ कि परमा
लाउँछ लाउनु त, हामी हिँड्दैनौँ त, हामी भ्याउने मात्र।
हामी भ्याउने हो कि यिनी, नत्र पैँचो त लगाइहाल्छ नि लाउनु त, भुरीबाट पैँचो लाउनु।
त्यही भएर पनि होला। खालि पैसा कि खालि पैसा।
हामी त दोकानै हेर्दा ठिकै छ, घरै हेर्दा ठिकै छ।
अलिअलि त हाल्नु पर्ने
अहिले नपुऱ्याउ त, फेरि बिउ बाढी भयो भने हाल्नु। घाँस चिल्याएको होइन अलिअलि।
झिलाएको के देखेको त हरियो त टिपेको।
हेलो साथीहरू, गाह्रो रहेछ गरी खाना, गाह्रो रहेछ। आम्मामा घामले पोलेर त्यो परालले पासेर कस्तो हुने रहेछ। गाह्रो छ होइन, गाह्रो त्यस्तो गाह्रो त होइन, म नगरेको बानी भएको भएर यस्तो भएको, नत्र त्यस्तो गाह्रो साह्रो त होइन। मैले अहिलेसम्म गरेको थिइनँ यो खेतको कामहरू, अब अहिले नयाँ नयाँ हो नि त म, त्यही भएर अलिकति गाह्रो जस्तो भएको हो। ठिकै छ, तर पानी तिर्खा लागेर बोतल लिएर पानी भर्न आएको। ओहो कति चिसो पानी, बोतलमा थापेर खानु पर्यो। कति मिठो पानी। अब यसमा चाहिँ बाबा र मम्मीले थापेर लगाइदिन्छु। यस्तै गर्मी भयो आम्मामा, धन्दै हिजो पानी आइदियो, धन्दै हिजो पानी मस्तले आइदियो। अलि शीतल शीतल भएको छ, तैपनि घाम चाहिँ लगाइरह। यो चितवनको घामले कालै निलै बनाउने भयो, कपाल के भयो यस्तो। कति चिसो, कस्तो परालले पाछेको। बिउ राख्नै सकियो। यो चाहिँ आनन्दै।
त रोक्दैन नि।
यता चाहिँ खै के को धानको नाम पनि जान्दिनँ, के धान हो यस्तो राखियो। कति घाम हो। उहाँ दिदी चाहिँ भर्खरै आउनुभयो, हामीले भ्यायौँ, दिदी आउनुभयो भर्खरै भर्खरै। हेलो गाइज, बल्ल बल्ल सकेँ फाइनली। दिदी चाहिँ भर्खर आउनुभयो, हामी घर आउने बेला बल्ल आउनुभएको थियो।
आउँदा बित्तिकै जान बाँकी कति भाग्यमानी हो बिउ राख्न आइदिए।
भाग्यमान खेतरा,
बस
भाग्यमान खेतरा
कहिले काहीँ त भाग्यमानी हुन परेको सधैँ कति कान्छीले ल कान्छीलाई कोदालो हाल्दै जाऊ त, तिमी यता जाऊ।
बस क्या तिमी कान्छी हो जान्छ।
लिन आउनुभएको। पठाऊ पठाऊ, पुर्याउन जाने लिन आउनु पठाऊ।
म चाहिँ बोरा बोकेर साँच्चै अब फाइनल्ली सकेर अब खेत बिउ राखे, ए खेत बिउ के धानको बिउ राखेर सकियो फाइनल्ली।
सक्यो।
अब चाहिँ घर जान लागेको।
यस्तरी हो नि त खिच्ने, 0.5मा 1 हान्नु पर्ने।
बाई बाई।
खै हुन्छ, त्यही मिल्छ।
ब्याट्री लो पनि भयो घामले तातेर। सकियो आजदेखि अब भरतपुर फर्किने हो।
कति बेर खिच्यौ त? ल जाऊ।